गाउँ पस्छु फुल कलेक्सन गर्नलाई, फुल फुल्ने खाले। खै नाकभरि के आएको मेरो आज 2 दिन भयो कम्तीमा छैन भने नि मेरो मार्फत सिक्न पाउनुहुनेछ होइन। बकबक्कै भयो है, दामी रेडी भयो हाम्रो झोल अचार। अब चाहिँ लु तपाईँहरूलाई पनि एक एक बाइट। म यति धेरै फुल लिएर जान्छु, यति धेरै फुल लिएर जान्छु। दिनभरि प्रचण्ड गर्मी भए पनि। हेलो साथीहरू, सबैजनालाई नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु।
अब कति दिनमा फल्छ?
म फेरि मोबाइल, ल्यापटप, टिभीमा आइसकेँ, छाइसकेँ होइन। आजै सुरुवातै सबैभन्दा सुरुमै फुलबाट सुरुवात गर्दैछु। आज चाहिँ मेरो छतको थोरै अपडेट पनि गर्नु पर्यो होइन। एकदम ध्यान आकर्षण गर्ने चाहिँ आजको मुख्य पात्र भनेको चाहिँ यहाँ छ है। हेर्नुहोस्, यस्तो राम्रो फुलेको छ, यति राम्रो फुलेको छ, वाउ।
कति दिनमा अब पाक्छ?
अब यता पनि फुलेको छ, यहाँ पनि रेडी हुँदैछ, अर्को पनि त्यहाँ रेडी हुँदैछ होइन।
यो पनि फुल्न आँटेछ।
अनि यहाँ पनि छ है, यहाँ वा।
कता अर्को?
अनि होइन रेडी हो, यो रातो हो, वाइट हो पर सब फलेको छैन अहिले।
यो वाइट हो, तिनवटा रहेछ।
अनि साथीहरू थोरै फुल थोरै सब्जीहरू अब लगाउनु पर्यो। यहाँ मेरो फुलहरू मरेर तिनीहरूमा म यो घडी फुलहरू के के रोपिदिनु पर्यो। अनि अब गाउँ पस्छु फुल कलेक्सन गर्नलाई, फुल फुल्ने खाले चट्ट अलिकति रोप्न मन लागिरहेछ। अनि बाह्रमासेहरू के के रोप्नु पर्यो भनेर गर्दैछु आज चाहिँ। अनि यहाँ मेरो छोरी चाहिँ
हेलो फ्रेन्ड्स,
आज के छ हाम्रो, के को छुट्टी हो बहिनी?
आज उभौली पर्व
आज उभौली पर्वको सबैजनालाई शुभकामना छ साथीहरू, ह्याप्पी उभौली पर्व।
अनि बुद्ध जयन्ती।
बुद्ध
अनि साथीहरू, अस्तिको पालि चाहिँ मेरो बर्थडेमा उभौली पर्व थियो।
उभौली पर्व पनि अब धेरै त्यो आइरहेको छ, उभौली उँधौली होइन के के त्यो सबैजनाले मनाउनुहुन्छ। अनि आज बुद्ध जयन्ती पनि हो, ह्याप्पी बुद्ध जयन्ती है सबैजनालाई। अब आज चाहिँ के गर्ने त हामी, के गर्ने आज?
खै
खै के खै के होइन, खै नाकभरि के आएको रहेछ हौ, खै यता आइज न कोट्याइदिन्छु। यसो यो के आएको, यो
त्यही त्यो खै के के आउँछ यो।
सब दानादुनीहरू आइराखेको छ, पिम्पल्स आउने बेला भएको होला नि त। ल साथीहरू, अब म एकछिनमा तपाईँहरूलाई फेरि अपडेट गर्नेछु।
यस्तो यस्तो गर्दै निकाल्नुपर्छ, सेतो सेतो आउँछ।
ल साथीहरू, गन्ती गर्दाखेरि गमला चाहिँ 100वटा भन्दा धेरै छन् होला होइन, यस्तो छ बिजोक। अनि यहाँ अहिले यो सबै माटो भरेर राखेँ, भरे अब गाउँतिर पस्छु। भोलि मर्निङ वाक जाँदा ओर्दा जता जता हुन्छ गाउँमा पस्दै फुल माग्दै आउँदै गर्नु पर्यो। अनि एकदम अब नयाँ तरिकाको तपाईँहरूले आजै चाहिँ होइन, भरे भोलि पर्सि जहिले भयो भने अपडेट पाइहाल्नुहुन्छ है साथीहरू। यस्तै छ। आज खाना पनि पकाएको छुइनँ। यहाँ पनि गमलाहरू धेरै छ, यिनीहरू पनि सबै माथि लगेर मलजल गरेर राख्ने यिनीहरूलाई। अनि अर्को कुरा भनेको यी मेरो आज 2 दिन भयो, कम्तीमा 10 देखि 15 दिन चाहिँ राख्नुपर्छ भनिराखेको छन् होइन। 2 दिन भयो। पसिना क्रिम लगाएपछि यस्तो हुन्छ हालत, क्रिम सबै बगेर गइहाल्छ। एकछिन फेनमा बस्नु पर्यो। झोलको अचारको क्या रेसिपी।
झोलको अचार,
ल साथीहरू, अघि बिहान मैले सबै अब तपाईँहरूले देख्नुभयो होला, फुल गर्दा गर्दै फुलमा घाम लागेर म निस्केँ। आजलाई थोरै थोरै रोपेँ होइन, अब फेरि गाउँतिर जाने मिले गरेको छ।
फाइनली साथीहरू, आज हामी मोमो पकाएर खान आँटेको।
मोमो लभरलाई त गाह्रो छ होइन। अनि हामी चाहिँ यहीँ भाइ पनि हेलो भन्, झोल मोमो खाने अरे।
झोल मोमो। हेलो,
अनि झोल मोमो
झोल अचार मोमो
झोल अचार मोमो खाने अरे। अनि हाम्रो यहाँ किमा रेडी भइसक्यो यी है, नगर्ने नगर्ने।
च्यालेन्ज गर्ने, च्यालेन्ज।
अनि यो किमामा चाहिँ म आज अलिकति तेल एक्स्ट्रा तताएर हालिदिन्छु, मैले अलिक कम हालेको थिएँ।
होइन, म उयोसमा चाहिँ गर्छु, के अरे,
अनि साथीहरू अरू के भने नि, खतरा रामेन कम्पिटिसन,
रामेनमा चाहिँ
मलाई त रामेनमा आउँदैन, मोमोमा मात्रै आउँछ।
रामेनमा कम्पिटिसन गर्न हामी दुईजना आउँदैछौँ है।
ल है, गेट Ready.
Get ready, coming soon. भिडियोहरू आउँदैछ भटाभट, अब आउँछ, आउँदैछ होइन आउँछ अब होइन।
च्यालेन्जेसहरू।
अनि साथीहरू तपाईँहरूलाई झोल अचारको रेसिपी थाहा छ भने गुड, थाहा छैन भने नि मेरो मार्फत सिक्न पाउनुहुनेछ होइन।
यस,
तपाईँहरूलाई एक्स्ट्रा तरिकाको थाहा छ भने पनि मलाई भन्नु होला, कमेन्ट गर्नु होला। मेरो पनि एक्स्ट्रा तरिकै हुनसक्छ, तपाईँहरूको अझै एक्स्ट्रा अर्डिनरी तरिका हुनसक्छ होइन।
त्यही भएर म अब अलिकति रेसिपीतिर जाँदैछु। त्यसको लागि चाहिन्छ अब टमाटर चाहिन्छ, लसुन चाहिन्छ होइन, अनि अदुवा चाहिन्छ, अनि सुक्खा खोर्सानी, प्याज चाहिँदैन, सुक्खा खोर्सानी चाहिन्छ, अनि तिल र बदम, त्यो चाहिँ नेसेसरी है, तिल र बदम, सेतो तिल अनि बदम।
टमाटर।
ल साथीहरू, अब एकछिनमा म यहाँ बनाउनु थालेपछि म तपाईँलाई ट्याक्क भन्छु अनि गरौँला। साथीहरू, झोल मोमोको लागि चाहिँ नि, ए झोल अचारको लागि चाहिँ नि खालि झोल मोमोसँग झोल मोमो झोल मोमो भन्ने भएर होला झोल मोमो भनिरहेछ। बदम लिनुहोस् होइन, बदम लिने अनि यसलाई हल्का ब्राउन ब्राउन भएपछि, धेरै गर्नु हुँदैन है, ब्राउन ब्राउन भएपछि म लोग्ने पारेर तिल, सेतो तिल हालिदिएर यसलाई अब हल्का यसलाई पनि ब्राउन गर्नुपर्छ है। ल अब यसलाई चाहिँ थोरै ब्राउन भएपछि अब यो वाइट तिल हो नि त, मजाले खरिनुपर्छ। अनि बदम र तिल सँगसँगै भुटेँ। अनि मैले यहाँनिर यो पनि हालिदिएँ। नुन कस्तो भयो भन है भाइ। यसमा चाहिँ मैले रातो खोर्सानी लगाइदिएको छ है, अरू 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 खोर्सानी लाउँदा पनि हुन्छ, म चाहिँ रातै मनपर्छ, कलर राम्रो आउँछ, त्यही भएर रातो खोर्सानी एकदम धेरै हाल्दैछु। पिरोले अब मरिने हो कि। ल यतिको भयो होइन। अब यसलाई चाहिँ मैले थोरै
थोरै चाख्छु ल, उ त्यो भुट्नु भयो।
यो लसुन पनि भुटेको त, लसुन पनि एकदम खर्याउनु पर्ने हुन्छ होइन, यसलाई खर्याउनु पर्छ, नभए एक किसिमको त्यो लसुनको फ्लेमहरू सेन्टहरू आउँछ नि त, एक किसिमको त्यो नराम्रो। यो अदुवा पनि हाल्दै मैले यहीँ, अनि मैले टमाटर पनि हालिदिइहालेँ। ल अब यसलाई यसो गरेर चट्ट यसरी पानी लगाइदिने, ट्याक्कै पानी पनि लगाइदिने होइन। यो चाहिँ आज अब यसलाई नि साथीहरू छोपेर राख्ने।
कति मिनट राख्ने?
त्यो लसुन अदुवा मजाले पाक्नुपर्छ, लसुन अदुवा टमाटर पाक्नुपर्छ कि, लसुन पनि गल्छ, अदुवा पनि गल्छ, अनि टमाटर मजाले गल्छ। अनि म त्यतिखेर अनि हाम्रो त्यतिखेरै हो रेसिपी ठ्याक्कै के गर्ने हो भनेर गर्ने म भन्छु।
आउँछ होला पो भन्दै थियो त।
ल यो सबै पाकिसक्यो। अब यसलाई चाहिँ मिक्सरमा पिस्नुपर्छ होइन साथीहरू। यसमा नुन हालेको छुइनँ मैले, अरू सबै थोक हालिसकेको छ। अनि मिक्सरमा पिस्ने, मिक्सरमा पिस्नको लागि यसलाई पुरै कुल रेफ्रिजरेटर रुम टेम्परेचरमै कुल भनौँ न, रुम टेम्परेचर भर्यो।
यो भयो, यो हाल्नु ल मम्मी।
ल अब आज चाहिँ हामी यस्तो मजाले भाइ छोरी बुहारी सबैजना भएर मिलिमिली हामी बनाउँदैछौँ। अनि यसलाई चाहिँ पुरै चिसो हुन दिनुपर्छ है साथीहरू। ल अनि मात्रै तपाईँहरूलाई म भन्छु।
भन्नुहोस्।
ल साथीहरू, अब यहाँ हेर्नुहोस् त, यहाँनिर चाना निकालेँ, चाना चाना बेग्लै छुट्याएँ होइन। अनि यहाँनिर चाहिँ रस छ है, रस छ। अब यो रसलाई चाहिँ यसरी छान्ने है, छानेर हाम्रो यो चोक्टाहरू केही पर्नु हुँदैन, अलिकति परिगयो। यसलाई छान्दै यहाँ राख्ने। अब यो चाहिँ पिस्नुपर्छ सरर। हाम्रो अदुवा लसुन टमाटर खोर्सानी सबै लतक्क भएर पाएको नि त, लतक्कै भयो है, दामी। अनि सेन्ट कस्तो आउँदैछ छोरी?
मिठो।
हर हर होइन। अनि यो चाहिँ भयो हाम्रो झोल अचारको लागि तयार हुँदैछ होइन। अनि यही यसैमै अब के गर्ने भने म चाहिँ त्यस्तै ट्रिक लाउँछु है। यो भनेको अर्को नर्मल यो अचार पनि भयो होइन। अब यसलाई मिक्सरमा पिस्ने, अनि मिक्सरमा पिसेर 2 चम्ची 3 चम्ची यहाँ हालिदिएपछि स्पेसल
अचार रेडी भयो।
स्पेसल झोल अचार रेडी हुन्छ।
खै यता हाँस्नु त हाँस्नु। ल 5 चोटि फोटो खिच्दै।
5 चोटि फोटो ह्यान्डसम हो कि खतरा।
तिल जान्छ दिदी।
अचार पिस्दैछु, खोर्सानीको रात हो एकछिन। ल ल अचार रेडी है, तातो हो हाम्रो अचार रेडी भयो। यो चाहिँ नर्मल अचार भयो होइन। अब झोल अचार चाहिँ अब मेरो आइडियाले जाने बुझेको है।
यसलाई के गर्ने भने यहाँ चट्ट यसरी
यो हाल्नु हुँदैन।
हाल्ने त, त्यो त मेन हो नि, त्यसमा स्पाइसहरू त्यो कम्ती मिठो छ।
त्यही त, त्यही भएर। यत्रो धेरै झोल।
अनि कति धेरै चाहिन्छ त। ल साथीहरू, हाम्रो झोल अचार रेडी एकतिर होइन। अब यसलाई नि अब यसलाई तपाईँहरूले यो देखेको छ नि तिलहरू होइन, यो टमाटरको पोरी, यो बोक्राहरू के के देखेको छ नि, यसलाई छान्दा चाहिँ एकदम दामी हुन्छ है, बेटर हुन्छ।
ए यो फाल्टै हो।
अब मेरो चाहिँ घर परो नलाउनु।
हल्का थोरै लाउनु नि यो।
खोर्सानी यति धेरै लगाइयो कि आज पिरोमा
ला धेरै हाल्नुभयो,
त पिरो छैन।
पोलेर गइन्थ्यो।
छानौँ बहिनी, हल्का छान्छु ल, ऊ नगर त। म चाहिँ यो चिया छान्नेले
यहाँ काम सघाउन आउनु पर्यो अरे।
धेरै त्यो भयो त झोलिलो।
छान्दैछु के झोलिलो, अनि यस्तै राम्रो हुन्छ न बहिनी।
ल 80-80 खाने यस्तै थियो, अनि अर्कै कलरको थियो त।
यस्तै थियो त झोल, होइन यही हो है। यो झोलिलो बनाएको छ एकदम दामी, कलर त दामी देखिँदैछ त, हेर त यत्रो हुन्छ यो निकाल्दा चाहिँ राम्रो हुन्छ है। ल रेडी भयो हाम्रो झोल अचार।
साथीहरू मोमो रेडी भइसक्यो होइन, अब खाना तयार
खाना तयार।
यो त दुध बनाएको होला।
भयो। म चाहिँ मम्मीको छान्दै खाना आँटेको, यो खान्छु म सुरुमा।
ओ गाइजहरू, कस्तो भयो मोमो?
एकदम मिठो, एकदम झोल त झन् एक नम्बर थियो, एकदम एक नम्बर।
मिठो? झोल अचार गनाएको ओरेको केही छैन नि छोरी?
छैन छैन, केही छैन, धेरै मिठो।
आज अलिक पातलो बनाइदिएको क्या, अलिकति पातलो भयो नि कि ठिक छ? अघिमा जस्तो गरेर खानु नि उता झोल हालेर। ल आज बुद्ध जयन्तीको दिन, पूर्णिमाको दिन यस्तो राम्रो झलल जुन टल्किराखेको हुन्छ। लाइन गयो, लोड सेडिङ। कति बज्यो हो? 9 बज्यो। मिठो लागेन? ल साथीहरू, यत्तिको चाहिँ क्युट हुनुपर्छ है, क्युट मोमेन्ट मैले क्याप्चर गरेँ। अनि झोल मोमो चाहिँ आज चाहिँ झोल मोमो खाइयो, लाइन गयो, टेस्ट गरेर देखाउनु पर्यो भनेर सोचिरहेको थिएँ। आज चाहिँ मैले यस्तो पातलो खाले बनाएको छ क्या, धेरै बाक्लो भएन होइन। यो तिलहरू धेरै बाक्लो हालेर बनाउँदाखेरि अलिकति अमन भयो जस्तो टाइपको हुन्छ, अनि यतिको पातलो बनाएको छ। अनि माथिबाट यो अचार हाल्ने, यो अचार चाहिँ अलिक बाक्लो भएछ नि, एउटा बाक्लो एउटा बाक्लो एउटा पातलो भएछ।
तर म त अघि खाएको छैन भने कि अघि
अनि अब चाहिँ लु तपाईँहरूलाई पनि एक एक बाइट। अनि मोमो चाहिँ के भने चाख्दा चाख्दै म चाहिँ अगाउँछु, अनि यो फुटेछ अनि यो खाइदिनु पऱ्यो भन्नु पऱ्यो। ल साथीहरू सन्चै हुनुहुन्छ होला नि त होइन। अब गर्मी यस्तो छ हेर्नुहोस्, हिजो एक दिन मौसम ठिक भयो भनेर फुर्केको, आज फेरि उस्तै भयो। अनि यो चाहिँ मैले मेरो छोराहरूको लागि जुस, यो चाहिँ पपया पनि थोरै हाल्दै, अब खाँदैनन् नि त डाइरेक्टली, त्यो भएर पपया पनि जुसमा हाल्दै, अनि वाटरमेलनको जुस है। अनि यो चाहिँ यो ट्रिक चाहिँ के हो भने यो मोही हो साथीहरू, यो मोही हो। मोही भएपछि हेल्दी पनि भयो नि त होइन। यसरी डिपमा हाल्दै थिएँ आइस हुने गरी। अनि यसरी यो दामी छ वाटरमेलनको जुस। अनि साथीहरू यो चाहिँ चट्ट मेरो बुढालाई पुग्छु होला हौ, हातले भाँच्यो हौ। यो चाहिँ मलाई, अनि यो रको चाहिँ छोरी अहिले आउँछ, छोरीलाई पनि दिने, त्यही भएर यहाँ राखिदिन्छु, आइस जम्दै गरोस्।
छोरीलाई पनि बनाइदिन्छु अहिले। अनि भरे चाहिँ हामी पिज्जा खान्छौँ होला होइन, त्यही भएर मेरो बुढाले चाहिँ यो बिहान मर्निङ वाकबाट आउँदाखेरि यो मोरिङ्गाको पत्ता चाहिँ साथीहरू एकदम हेल्दी हुने रहेछ। मोरिङ्गाको पत्ता चाहिँ खोजी खोजी खानु ल, राम्रो हुन्छ मोरिङ्गाको पत्ता। अब म यो लिएर जान्छु, let's see his reaction. बुढाले के भन्नुहुन्छ हेरौँ ल उहाँको रियाक्सन। ल यसरी चट्ट लिएर जाँदैछु अब म, तल गएर भेटौँ ल। लिनुहोस्
के हो बुढी?
लौकाको जुस भन्दै निउ खोज्नु न तपाईँ पनि।
लु धन्यवाद। लौकाको जुस, खरबुजाको जुस होला।
तपाईँको खरबुजाको जुस हो कि लौकाको जुस भनेर निउ खोजेर अग्रलाई यति खुवाउनलाई 1 घन्टा लाग्यो। आइसक्रिम हालेर यो आइस ठ्याक्कै हेर्नु नि, मोही चाहिँ आइसक्रिम जस्तो भएछ कि आइसक्रिम भनेको कोट्याउँदै खाँदैन।
खरबुजा मोही, खरबुजा मोही मिल्छ?
दामी, के नमिल्नु,
डरै।
कस्तो खाने हुनुहुन्छ हौ यो अब्जस नलाई खाने बानी चाहिँ सबैको रहेछ हौ। आहा, तृप्त। ओ टुई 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 टुई। अब त्यो मोहीको डल्लो छ, आइस भएछ नि त दामी।
सिद्धियो मोही।
सिद्धियो यति नै हो। छ अलिकति छोरीलाई भरे। बहिनी ल हेर यहाँ,
के हो यो?
जे भने खान। यता हेरौँ त, यता कस्तो अँध्यारो मुख लाग्यो हौ छोरी, हँसिलो भएर। कस्तो छ, फ्रेस भयो? गर्मीबाट आउने बित्तिकै मेरो छोरीलाई दिएको फ्रेस भयो अरे, मिठो लाग्यो अरे।
के हो यो?
ल साथीहरू फाइनली म आइसकेँ यहाँ सुन्दा दिदीको घरमा। फुल यस्तो दामी दामी छ भनेर भन्नुभएको थियो होइन। ए अब आज चाहिँ दिदी उता भित्र हुनुहुन्छ, म चोरेर लानु पर्यो भन्दै आएको। दिदी चोरेर लान्छु म।
पानी परेको थियो क्या अस्ति, अनि गरेको पानी नै हालिन, फुले सुकेछ, कस्तो टेन्सन लाग्यो।
है ठिक छ त। अब यिनीहरू हाँगा जाग्छ जाग्दैन?
यहाँ यो हाँगा होइन, बिरुवा छ नि यहाँ नि झरे, ए यहाँ छ नि, छ त, यसको झरेको त हो।
म अब लान्छु यिनीहरू चट्ट। ए ए ए यिनीहरू सबै यहाँ रहेछन् होइन।
यहाँ छ त बिरुवा।
ल अब
यहाँ हेर न, उयो कस्तो दामी फुलेको थियो कि, पानी हालिन छु,
ए
स्वाट्टै सबै भाँचिएर।
अब अहिले सेलाएपछि हाल्नुपर्छ।
यी अस्ति यो किनेर लिएर आएँ।
मैले देखेको त किन्दै गरेको। अनि यहाँ माथि चाहिँ ड्रागन फ्रुटहरू मजाले फुल्दै रहेछ यहाँनिर।
बिहानको हिजो बेलुका कस्तो दामी, हिजो बिहान।
राम्रो देखिन्छ नि, ब्रह्मकमल जस्तै हुन्छ, राम्रो देखिन्छ। अब आज चाहिँ म यति धेरै फुल लिएर जान्छु, यति धेरै फुल लिएर जान्छु, दिदीकोबाट भनी साध्यै छैन। अनि के भन्नु न, 2-4 दिनमा सुकाउन भन्नु न।
दुई चार दिनमा सुकाउन, खालि ब्लग मात्रै बनाउन जानेको छ, फुल गर्न जाने। पहिला त्यस्तो हरियाली फुल अहिले छैन।
मेरो जेठानी दिदी रिसाले बम्बा हुनुहुन्छ, हरियाली बनाएको थियो एकचोटि, साग सब्जीहरू खाना हाम्रो दुईवटा घरमा खाँचै हुँदैन थियो। अहिले त रायो नि 12 मास बनाइरहेको थियो नि, कति बनाउँथ्यो। अब के गर्नु, नै नै अब त देखाउँदैन, बन्जर उजार जमिन छ अहिले।
अब के देखाउ न त मेरो यस्तो थियो।
अब 2-4 दिनमा फेरि म बनाइहाल्छु हराभरा।
अब हेर त यसको कति कलर छ यहाँ हेर है। अब यहाँ देखाए, यहाँ हेर, एक कलर, दुई कलर, यसले सेतो, यो तिन कलर, यो चार कलर, चार कलर, यसले पाँच कलर, छ कलर, 7 8 9 यो 10।
यहाँ हेर्नु है, यो भिन्कै यहाँ पनि छ 4 कलर।
अब अरू त
यस्तै हो, दामी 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 दिदीले दामी बनाउनु भएछ। अब आज चाहिँ
दुई दिनमा त गएको कि
त्यस्तै हो, के गर्नु साथीहरू, रहर गरो होइन, किनेर ल्यायो ओल्लो घर पल्लो घर दा घिच्च घिच्च गर्दै मागेर ल्याउनुपर्छ नि, कस्तो हुन्छ माग्नेखेरमा।
घडी फुल पनि 3-4 कलरको पो थियो त,
तर लास्टमा चाहिँ आफू एक दिन कतै हिँड्यो भने चाहिँ घरको मान्छेले स्वाहा, अनि के गर्नु, रहर गरेको मान्छे पनि निराश हुँदो रहेछ क्या।
सकियो।
त्यो भएर पनि मलाई चाहिँ एकदम मन मरेर आएको थियो, तर अब त्यसो गर्दिनँ, म सदाबहार बनाइराख्छु। जेठानी दिदीले यति माया गर्नुहुन्छ, यी म आएको 5 मिनट पनि भएको छैन, अघि आउँछ भनेर चिया बनाएर रेडी गरिराख्नु भएको रहेछ। यस्तो गर्मीमा बाहिरै बसेर खाऊँ ल, शीतल आउँदैछ।
ल
बाहिर ट्रस लाउने कलर गरिवरी ठिक्क पार्नु भएछ नि त।
टर्च लाउँदाखेरि घाम पानीलाई पनि ओत भयो। केही कार्य गर्नु पऱ्यो भने त्रिपाल टाङ्नु परेन, पानी
अरूभन्दा पनि साथीहरू दिनभरि जतिसुकै गर्मी भए पनि बेलुका चाहिँ आनन्द छ होइन दिदी? कस्तो आनन्द छ। अरू बाफ्रे बाफ भनेर रातभरि सुत्दैनन्, हाम्रो त आनन्दको छ। जे होस् त्यति चाहिँ खुसी मान्नुपर्छ होइन दिदी?
डाँडा काँडा
डाँडा काँडा त भनिसाध्यै छैन नि, कस्तो राम्रो छ नि।
टर्चको लागि यहाँ झरिरहेको
यतापट्टि घाम अस्ताउँदै गरेको कति राम्रो देखियो।
मेरो यहाँ लाउँछ, दुब्बो राख्छ
हुन्छ त। ए फुलहरू टिपे, अनि यहाँ स्ट्रबेरी रहेछ, यी कति मजाले स्ट्रबेरी हुँदैछ। अस्ति किनेर ल्याएको पनि मऱ्यो मेरो त स्ट्रबेरी पनि।
लानु नि हुन्छ त।
अनि ड्रागन फ्रुट यति मजाले हुँदैछ कि यहाँ चाहिँ यसपालि खाना आउनुपर्छ होला है ड्रागन फ्रुट।
सुकेर यो खालको क्या यत्रो पात भएको यो अब यो भयो, यो भनेको सदाबार भइरहन्छ नि त।
राम्रो देखिन्छ दिदी। ए ड्रागन फ्रुट खै तपाईँ हो त बस्नु त, म फोटो खिचिदिन्छु। माथि पनि रहेछ
भदौसम्म चिसो लागिरहन्छ क्या।
ड्रागन फ्रुट, यता पनि रहेछ।
उहाँ पर
खै हाम्रो लिस्ना चाहिँ
यो के हो? ए तल
हिजै ल्याउनु है भनेको थिएँ। ल अब यहाँ मैले फुल कलेक्सन गरिसकेँ अरे, अनि जान आँटेको अब दिदीको घरबाट जाने ठाउँ देखाउँदिनँ।
यहाँ चाहिँ अघि तल।
साथीहरू यी मैले यति धेरै फुलहरू लिएर आएँ माथिल्लो घर दिदीकोबाट होइन, रोपी पनि सकेँ। यो भिङ्काको आइटम चाहिँ यति धेरै रहेछ दिदीसँग, त्यो बाह्रमासे फुल है। अब फुल्यो भने म पछि देखाउँछु। अनि स्ट्रबेरीको बिरुवा पनि ल्याएँ। अब आज धेरै काम गर्नु परेछ। दिनभरि प्रचण्ड गर्मी भए पनि बेलुका चाहिँ आनन्दको छ आज होइन, त्यही भएर अहिले काम सुरु गर्दैछु। क्यामराम्यानमा साथ दिइराखेको छ छोरीले। अनि यो अब यो काँडावाला फुल चाहिँ नरोप्नु भन्छन् कि बुढापाकाले, उहिले अब अलिक ठुला बडाले मान्छेले होइन, तर यही चाहिँ अब राम्रो हुन्छ। यो यस्तो हेर्नुहोस् है, यसको 3-4 भेराइटी छ होइन। म अब यो सबै कलेक्सन गर्छु, व्हाइट पनि गर्छु, यो पनि ब्लू, ए ब्लू होइन येल्लो, व्हाइट, कुन कुन कलर छ म सबै अब कलेक्सन गर्छु है। फुलिराख्ने, सदाबार फुलिराख्ने। दिदीले यति यति दिएको हुन्छ। अब यसलाई त कति धेरै बनाउन सकिन्छ न बिरुवा, हेर्नुहोस् त है कति धेरै हुन्छ। अब ल, अब म एक महिनापछि यस्तो दामी देखाउँछु कि मेरो गार्डन तपाईँहरू छक्क पर्नु। साथीहरू लगभग 6 बजे, 4 बजीदेखि नै भनौँ न माथिल्लो घर गइवरी फुल लिएर आयो अरे। 4 बजीदेखि नै माथि भिडेको, भर्खर आइपुगेर हातहरू धोएँ होइन, हात धोएको ओरेको छ। अब कुनै दिन त्यो राम्रो भयो भने म तपाईँलाई गार्डन टुर पनि गराउँछु होइन, मेरो माथि छ नि त, तपाईँहरूले देखिराखेकै हुन्छ पहिले पनि। अनि अब अहिले चाहिँ अब छोराले पनि नास्ता खाना खाइसक्यो अरे साथीसँग। अब छोरी र म चाहिँ हामी आज के बनाएर खाने भन्दाखेरि यहाँ नि दिउँसो खाएको नास्ता सास्ता केही छैन, यी बेलालाई रेडी गरिदिएँ खाना। यस्तो बिजोग छ किचनको हालत है। अनि अब म स्पेसल जिनिस के बनाउँछु क्विक एन्ड इजी भन्दाखेरि आज हामी चिज अन्डा खान्छौँ। अघिमा आऊ, चिज अन्डा खानुपर्छ। अनि यो मैले अदुवा किनेर ल्याएको कि यो अब भोलि म माथि गाडिदिन्छु। फले फल्छ, नफले त्यहीँ हुन्छ होइन, नभए सुकेर सकिहाल्छ क्या साथीहरू अहिलेको उनी। अनि त्यही भएर म यो भोलि आधी उधी अझै छ काम, कति धेरै छ। अहिले चाहिँ मैले त्यो बाह्रमासे फुलहरू रोपेँ जे होस् होइन, त्यो रोप्दाखेरि अथवा फुल राम्रो देखिन्छ नि त। अनि ड्रागन फ्रुटहरूमा मलहरू लाउनु ओर्नु पर्ने थियो, धेरै फुल सार्ने ओर्ने के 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 थियो पेन्डिङ रक्को रही रक्को रही रक्को रही। अनि मेरो छोरी चाहिँ के भयो छोरी, एकदम थकित गलित जस्तो देख्दैछौ त। त्यो निकाल, रसनाको बट्टा निकाल बाहिर। ल अब हामी चाहिँ एकदम खतरा तरिकाको के बनाएर खाने छोरी?
सकिएछ।
हँ, चिज अन्डा खाने? हँ, प्याज स्याज पनि लाउनु नि, प्याज नलाइकन खोर्सानी चाहिँ लम होला ल थोरै थोरै। ल त्यो चाहिँ यता देऊ ल, त्यो नफाल न, म फुल रोप्छु त्यसमा। इन्डोर प्लान्टहरू रोप्दा हुन्छ त त्यसमा, ल्याउ त।
यो चाहिँ रसदानाको बट्टा ल्याएको थिएँ कि यत्रो, यस्तो उस्तो चाहिँ मलाई फ्याल्नु लोभ लाग्छ क्या। यहाँ पनि चना भिजाइराखेको छु यो बट्टामा, दहीको बट्टामा होइन, रियुज गर्नै मन लाग्छ नि त, गरिरहेको छु। ल साथीहरू, आजको भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर माया गरिदिनु नबिर्सिनु होला भन्दै टाटा बाई बाई गर्छु।